रवि त साँच्चीकै खतरा रहेछ नि दाजु।
खतरा चाहिँ किन हौ रवि चाहिँ फेरि?
आफ्नो त्यत्रो खर्बाउको काण्ड चाहिँ गुगलमा लुकाएर बाह्र भाइको काण्ड खोल्यो भन्दै हुटहुटी देखाउँछ त। आफ्नो काण्ड त अहिले सबै मान्छेको हात हातमा पुगेको छ नि, फोनदेखि अलग्गै हेर्न सकिन्छ। यसो गुगलमा सहकारी ठग लेख्यो भने यत्रो कुम्लो भारी बोकेको उसकै फोटो आउँछ।
काग बाठो भयो भने गु खान्छ भन्थ्यो केटा। म पनि गुगलमा गएर हेर्छु कति चाहिँ ठग्या रहेछ त्यसले।
बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि भत्काइदिन्छ। अब त्यत्रो सहकारी ठग हो भन्दा भन्दै भेडाहरू घन्टी बजाउँदा त्यसकै पछि लागेछ। तर एउटा कुरा नि दाजु, मलाई पहिलाको याद चाहिँ आयो।
के याद आयो केटा पहिलाको?
पहिला पहिला भेडा बाख्राले घन्टी गिन्डिङ गिन्डिङ बाँधे जङ्गलतिर हुले जान्थ्यो, तर आजभोलि बजारतिर छिर्दैछन् ती भेडा बाख्राहरू। भक्त त हुनु, तर अन्धै भक्त चाहिँ नहुनु नि हो।
अरे भाइ, भेडाको कथा थाहा छैन? एउटा मात्रै भेडा चाहिँ भिरमा उफ्रियो भने नि सबै भिरमा उफ्रिन्छन्।